ल आज हाम्रो फ्री लाराभेल सेसन्सको डे 6 हो है। अनि अस्ति हामीले के बनायौँ भन्दाखेरि होम पेज डिजाइन गर्दै थियौँ, अनि एबाउट सेक्सन्सहरू बनायौँ हामीले होइन, इन्फो सेक्सन्सहरू बनायौँ, हिरो सेक्सन्स बनायौँ। अनि यसरी नै तपाईँहरूले अरू सेसन्सहरू बनाउँदै जानु है त। अनि आज हामी के हेर्छौँ भन्दाखेरि नेम राउट्स हेर्छौँ है त। नेम राउट्स भनेको के हो र त्यसलाई कसरी युज गर्छ र यसको इम्पोर्टेन्स के हो भन्ने कुराहरू आज देख्नुहुन्छ है त। ल म यहाँनिर के गर्छु भन्दाखेरि सुरुमा त म ज्याम सर्भर रन गर्छु है त। किन भन्दाखेरि हामीलाई लाराभेल चल्नुको लागि ज्याम सर्भर चाहिँ रन हुनु पर्यो। यदि सर्भर रन भएको छैन भने चाहिँ त्यहाँनिर इरर आउँछ है। अस्तिको भिडियोमा पनि मैले भने यो माइएसक्युएल र यो अपाची सर्भर चाहिँ हाम्रो रन हुनु पर्यो, ठिक छ। यो दुइटा चाहिँ जहिले पनि रन गराउने, रन गराइसकिसकेपछि यसलाई स्टप गरिदिँदा पनि भयो, क्लोज गरिदिँदा पनि भयो। ल अब के गरौँ भन्दाखेरि कम्पोजर रन डेभ भन्ने कमान्ड हानौँ। म अस्तिको प्रोजेक्ट्समै छु अनि यसलाई खोलौँ है त। कन्ट्रोल थिचेर यसलाई क्लिक गऱ्यौँ भने हाम्रो अस्तिको प्रोजेक्ट्स हाम्रो खुल्यो र अस्ति हामीले यो हिरो सेक्सन्स अनि यो अनि यो बनायौँ, ठिक छ है। यो हामीले एकदमै रफली बनाइरहेको छौँ है त। अनि हामीसँग सबै मेन्युहरू छ है, सबै मेन्युहरू छ यहाँनिर। अनि मेन्युको जुन यो एन्ड पोइन्ट भन्छ यसलाई भन्छ राउट्स, ठिक छ। यो हाम्रो राउट्स हो। अब यो राउट्स यो भनेको स्ट्याटिक राउट्सहरू भयो है त, हामीले आफैले नाम दिएर बनाएको एउटा राउट्स भयो। अब फ्युचरमा कस्तो केस आउँछ भन्दाखेरि हेर्नु है त, म एउटा जस्तै तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो हरेक पेज भयो, सबै पेजमा एउटा एउटा सेक्सन्सहरू पनि थपिदिउँ। ल म रफली हेर्नु है त, तपाईँहरूले कसरी डिजाइन गर्न सक्नुहुन्छ भन्दाखेरि डिजाइनिङ पार्ट हामीले पहिलाको सेसन्समा हामीले हेरिहाल्यौँ है, हामी डिजाइनिङतिर त्यस्तो फोकस अहिले नगरौँ। भनेपछि मसँग यहाँनिर भ्युजहरू छ अनि मसँग हेर्नु त होम पेज त सपोज ल यसो हेर्न लायकको भयो यतिको है। मैले यहाँ एबाउटमा क्लिक गरेँ भने एबाउट पेज र this is footer मात्रै छ। एबाउट पेजमा पनि एउटा केही लेखिदिइहालौँ। हेर्नु एबाउट पेज भनेको यो हो, यहाँनिर जाने, एउटा सेक्सन्स क्रिएट गर्ने, एउटा कन्टेनर र एउटा मार्जिन अटो जहिले हुन्छ भनेको थिएँ है, यो जहिले एउटा बनाउने। अनि म अहिले धेरै लेख्दिनँ, एच वानमा एबाउट पेज भनेर लेखेँ अनि एबाउट पेजको केही डिस्क्रिप्सन दिन्छु है एउटा प्याराग्राफमा। पी लोरेम कति दिउँ त, ल 100 वर्डको मैले अहिलेको लागि केही दिएँ है त, पछि हामी यसलाई मिलाउला। यहाँनिर गएर टेक्स्टलाई 4XL बनाइदिउला अनि फन्ट बोल्ड बनाइदिउला। ल त यति बनाउला। अनि यो प्याराग्राफ जुन छ पिवाईलाई हामी कति दिउँ, ल 4 दिएँ है त, मैले अलिकति स्पेस दिएँ। एबाउट पेज भयो। अनि म के गर्छु जहिले पनि यो सेक्सन्समा चाहिँ पिवाई 20 हालिदिन्छु, अलिकति ब्रिदिङ स्पेस, ठिक छ। अब होम पेज भयो, मेरो एबाउट पेज भयो। अब यो एबाउट पेजलाई बिस्तारै हामी डिजाइन गर्दै जान्छौँ। सपोज एकाडेमिक पेजमा पनि अब यस्तो छ, एकाडेमिक पेजमा पनि सेम प्याटर्नलाई फलो गर्नु। म यही सेक्सन्सलाई कपी गरेँ, एकाडेमिकमा गएँ, यहाँनिर गएर म पेस्ट हानिदिन्छु अनि यो एबाउटलाई एकाडेमिक पेज भनेर हालेँ। अब एकाडेमिक पेज पनि मेरो यस्तो बन्यो। सिमिलरली इभेन्ट्स पेजमा पनि हामी केही बनाउला, पछि बनाउला, अहिलेको लागि म यसो हेर्दाखेरि पेज जस्तै देखेको छैन होइन, यो इभेन्ट पेज भनेर राखेँ। ल इभेन्ट पेज पनि मेरो यस्तो भयो। अब कन्ट्याक्ट पेज पनि हामी के गर्छौँ, अहिलेको लागि चाहिँ हामी यसलाई नै कपी पेस्ट गरेर राखिदिउँ है त। यो मेरो कन्ट्याक्ट पेज भयो। ल अनि पछि हामी यहाँनिर म्याप, गुगल म्यापहरू के के राखौँला, ठिक छ। अहिलेको लागि मसँग यस्तो भयो। सपोज यो मेरो पेजेसहरू भयो। अब हेर्नु त आजको मेन टास्क भनेको के हो भन्दाखेरि नेम राउट्स भनेको के हो। अब हेर्नु, जस्तै मैले होममा क्लिक गर्दाखेरि यो मेरो होम भयो, एबाउटमा क्लिक गर्दाखेरि स्ल्यास एबाउट छ। अब मलाई क्लाइन्ट्सले के भन्यो भन्दाखेरि यो राउट्स किन चाहिन्छ त? तपाईँहरूले भोलि गएर हाम्रो काम भनेको वेब डिजाइनिङ बनाउनु मात्रै होइन, वेबसाइट्स बनाउनु मात्रै होइन, हामीले एसिओको कामहरू पनि गर्नुपर्ने हुन्छ। र यो जुन एन्ड पोइन्ट छ, जुन राउट्स, यसले पनि एउटा भूमिका खेल्छ है त। एसिओको लागि यसले पनि एउटा रोल खेल्छ। भनेपछि मेरो क्लाइन्ट्सले के भन्यो भन्दाखेरि सर यसलाई एबाउट अस बनाइदिनु भन्यो भने है, यो एबाउट होइन, यो चाहिँ एबाउट अस बनाइदिनु भन्यो भने हामीलाई थाहा छ कहाँनिर बनाउनु पर्ने। हामी कहाँ जान्छौँ, यो राउट्समा जान्छौँ, वेबमा जान्छौँ, जुन यो एबाउट छ त्यसलाई हामीले एबाउट अस यसरी बनाउनु पर्यो। अब मैले यसरी एबाउट अस बनाइसकेपछि यहाँनिर मेरो प्रब्लम आयो हेर्नु है त। अब किन प्रब्लम आयो भन्दाखेरि यहाँनिर गएँ, मेरो एकाडेमिक सबै चलिरहेको छ, यो सबै पेज चलिरहेको छ, होम पेज चलिरहेको छ। एबाउटमा क्लिक गर्दाखेरि मेरो यहाँनिर राउट्समा एबाउट गइरहेको छ। यो त हामीले एबाउट अस चेन्ज गरेको थियौँ। अब मैले कहाँ चेन्ज गर्नु पर्यो, यो भनेको मेन्युमा जानु पर्यो है, म कम्पोनेन्ट्सभित्र न्यापबारमा जानु पर्यो। अनि जुन यो एबाउट भन्ने थियो, जुन यो एबाउट थियो, यसको राउट्स के हो, एबाउट अस बनाइदिनु पर्यो, ठिक छ। हेर्नु त अब मैले एबाउट अस बनाइसकेपछि अब मैले यहाँनिर एबाउट अस लेखेँ भने अब मेरो काम चल्यो। अब यहाँ गएँ, यहाँ गएँ, यहाँ गएँ, सबै चलिरहेको छ। अब एबाउटमा क्लिक गरेँ भने एबाउट अस आयो, यो पनि चल्यो।
यो स्ट्याटिक राउट्स हो, ठिक छ। यो भनेको हाम्रो स्ट्याटिक राउट्स हो। प्रब्लम के भयो त हेर्नु है त, मैले राउट्समा चेन्ज गर्ने साथ मैले मेन्युमा पनि चेन्ज गर्नु पर्यो। सपोज यही लिङ्क मेरो कन्ट्याक्ट पेजमा पनि हरेक पेजमा मेरो युज भएको छ। यदि फुटरमा पनि मैले त्यो लिङ्कहरू मैले होइन, जस्तै कोड आइटीको वेबसाइट तपाईँले खोल्नुभयो भने कोड आइटीको मेन्युमा त छँदैछ, तर तल फुटरमा हेर्नुभयो भने फुटरमा पनि त यहाँनिर छ नि त लिङ्कहरू, छ कि छैन? हेर्नु त, फुटरमा पनि इभेन्ट पेज, ब्लग पेज होइन, अनि ग्यालरी पेज यहाँ पनि छ नि त। हो, यसरी हरेक ठाउँमा युज गरेको भए मैले के गर्नु पर्थ्यो, हरेक ठाउँमा गएर जस्तै मैले फुटरमा पनि गएर चेन्ज गर्नु पर्थ्यो, मेनमा पनि गर्नु पर्थ्यो, जतिवटा ठाउँमा युज गरेको थियो हरेक ठाउँमा। अब एउटामा छुट्यो भने त्यहाँ प्रब्लम आउँथ्यो। जस्तै भन्नु खोजेको सपोज एक्जाम्पलको लागि हामीसँग फुटर पनि छ अरे, सपोज एक्जाम्पलको लागि फुटर, यहाँनिर फुटर यो भयो, अनि फुटरमा म एउटा लिङ्क हालिदिएँ है, जस्तै एबाउट पेज, ठिक छ। अब एबाउट पेज के थियो त, स्ल्यास एबाउट अस, ल यो भयो। अब यहाँनिर मैले हेर्नु त यहाँ एबाउट अस आयो। अब यहाँ क्लिक गर्दा पनि मैले होममा क्लिक गरेँ, होम पेज गयो। अब मेरो तल फुटरमा गएर एबाउट यहाँनिर तल है, यहाँ देखेन होला, र यसलाई म यस्तो गरिदिन्छु ल। अन्त यसलाई तपाईँले कन्टेनर मार्जिन अटो गरौँ, अनि यसलाई यहाँ राखिदिउँ, अनि जहिले पनि फुटरलाई पनि पिवाई 20 हालिदिउँ है त ल। अब यहाँनिर गएर हेर्नु त मैले एबाउट अस पेजमा टक्क क्लिक गरेँ भने यो एबाउट पेजमै गएँ, ठिक छ। अब क्लाइन्ट्सले होइन सर एबाउट होइन, मलाई यो सपोज एक्जाम्पलको लागि मैले यहाँनिर एकाडेमिक पनि राखेँ त, एकाडेमिक पनि राखेँ, एकाडेमिक पनि राखेँ। एकाडेमिकको हाम्रो राउट चाहिँ अहिले के छ, एकाडेमिक छ यो फुटरमा, ठिक छ। अब एकाडेमिक मैले यहाँ क्लिक गर्दा त एकाडेमिक आयो होइन। अब तल फुटरमा पनि मैले एकाडेमिक क्लिक गर्दाखेरि म एकाडेमिक पेजमा गएँ, म होम पेजमा छु। म यहाँ गएर म सपोज फुटरदेखि पनि म एकाडेमिक पेजमा गएँ भने यहाँनिर गएँ। अब होइन, सपोज एक्जाम्पलको लागि एकाडेमिकलाई अब एकाडेमिक इन्फो भनेर बनाइदिएँ भने अरे सपोज राउट्स मैले सुरुमा त कहाँ चेन्ज गर्नु पर्यो, जहिले पनि राउट्समा गएर वेबमा गएर मैले एकाडेमिकलाई अब उसले के बनाइदियो भनेको छ, इन्फो बनाइदिनु भनेको छ। अब मैले जहाँ जहाँ मैले एकाडेमिक युज गरेको छु सबै ठाउँमा मैले एकाडेमिक इन्फो बनाउनु पर्यो। मैले कहाँ कहाँ युज गरेको छु त, पहिलो चिज भनेको मैले एउटा मेन्युमा युज गरेको छु, न्यापबारमा गएर म यहाँनिर एकाडेमिक इन्फो बनाउनु पर्यो। अनि अर्को भनेको मैले कहाँनिर युज गरेको छु, एकाडेमिक फुटरमा युज गरेको छु। भनेपछि फुटर कहाँ छ अहिलेको लागि, लेआउट्समा गएर यहाँनिर गएर एकाडेमिक इन्फो भनेर बनाउनु पर्यो। अब मात्रै यसले काम गर्छ। भनेपछि अहिले त मैले दुई ठाउँमा चेन्ज गरेँ, सपोज त्यो 1000 ठाउँमा युज भएको भए तपाईँहरूले के गर्नु पर्थ्यो, 1000 ठाउँमा चेन्ज गर्नु पर्थ्यो त्यो चिज। अब यसरी चाहिँ प्रब्लम हुन्छ। अब एकाडेमिकमा गयौँ होइन, म इभेन्ट्सदेखि अब फुटरको थ्रुदेखि एकाडेमिकमा गएँ भने म एकाडेमिक पेजमा गएँ, यो भनेको चाहिँ 1000 ठाउँमा चेन्ज गर्नु पर्थ्यो। अब नेम राउट्स कसरी युज गर्ने हेर्नु है त। सिम्पल के छ भन्दाखेरि हामी कहाँ जान्छौँ भन्दाखेरि अहिलेको लागि राउट्समा जान्छौँ, ठिक छ। अनि यो जुन राउट्स छ यो एकाडेमिक, यहाँनिर जान्छौँ है, यहाँनिर जान्छौँ अनि एउटा एरो दिन्छौँ, यसको नाम राखिदिन्छौँ, अब नामीकरण राखिदिन्छौँ। यो भनेको चाहिँ अबदेखि के हो, एकाडेमिक हो भन्नु खोजेको। यसको मतलब के हो, यहाँ जतिसुकै हामीले लेखौँ अबदेखि यति भनेको चाहिँ मेरो यो हो भन्नु खोजेको। सपोज यहाँनिर मैले slash donkey slash monkey slash हङ्की होइन, के के छ होइन, स्ल्यास के छ एलिफेन्ट, जेसुकै दिउँ, मैले यहाँनिर राउट्स जेसुकै दिउँ, मेरो क्लाइन्ट्सले जेसुकै हाल भने यहाँनिर, तर यति भनेको चाहिँ अबदेखि मेरो यो भयो, ठिक छ। भनेपछि कति सजिलो भयो। अब यसलाई कसरी युज गर्ने भन्नु खोजेको, अब म सिमिलरली के गर्छु भन्दाखेरि म यसको पनि नाम दिन्छु, यसको नाममा के दिन्छु, होम भनेर दिएँ ल। अब यत्तिको पनि म नाम दिन्छु, यसको नाम पनि म के दिन्छु, यो भनेको मेरो एबाउट भनेर मैले दिएँ, ठिक छ, एबाउट भनेर दिएँ, यसको नाम दिइहालेँ। अब यो यति यहाँनिर जे लेख्छ त्यो जेसुकै लेखोस्, मलाई त्योसँग मतलब छैन, तर त्यो भनेको चाहिँ अबदेखि के हो, यसको नाम दिउँ, त्यो भनेको मेरो यो के हो, कन्ट्याक्ट, ल कन्ट्याक्ट भनेर दिउँ, ठिक छ। अनि यहाँनिर जेसुकै लेखोस् त्यो भनेको चाहिँ मेरो अबदेखि के हो, यसको नाम भनेको इभेन्ट्स भनेर दिउँ, ठिक छ। यो नाम तपाईँको मर्जी, जे दिँदा पनि भयो। अब यति भइसकिसकेपछि अब तपाईँले एकपल्ट चाहिँ है, जहिले पनि नाम राउट्स दिँदाखेरि अब हेर्नु है त, म के गर्छु भन्दाखेरि नेभिगेसन्समा गएर अब म डाइरेक्ट यसरी स्ट्याटिक राउट्स युज गर्नुभन्दा अब म के गर्छु, ब्लेड टेम्प्लेट्स युज गर्छु यसरी, अनि राउट लेख्छु, अनि राउटको नाम के छ, होम है। यो होम मैले कहाँको लेखेको भन्दाखेरि यो होम भनेको मैले यो नाम लेखेको, यो जुन मैले यो दिइरहेको छु नि, यो होम होइन, यो एकाडेमिक, यो एबाउट हो, यो नाम चाहिँ मैले त्यहाँ लेख्नु पऱ्यो, ठिक छ। अब म हरेकमा चेन्ज गरिदिन्छु, हेर्नु त यहाँ नेममा गएँ भनेपछि यतिलाई म अब यो नलेखेर म यस्तो गर्छु, राउट लेख्छु। यसको नाम हामीले के दिएको थियौँ, एबाउट दिएको थियौँ, यसरी सिङ्गल कोटभित्र या डबल कोटभित्र एबाउट। अब यहाँनिर जेसुकै होस्, यति भनेको अबदेखि मेरो के हो, कर्ली ब्राकेट यस्तो गर्ने, दुईवटा कर्ली ब्राकेट दिने, स्मलमा है राउट्स फेरि यो भनेको एकाडेमिक। अब यसलाई पनि हामी के गरौँ, राउट दिउँ इभेन्ट होइन, हामीले यही त नाम दिएको थियौँ। अनि यस्तो गरौँ, राउट्स दिउँ अनि कन्ट्याक्ट। अब मैले एक ठाउँमा फुटरमा पनि युज गरेको थिएँ, फुटर अहिले मैले लेआउट्समा कम्पोनेन्ट्स बनाएको छैनौँ। अब यति भनेको पनि हाम्रो के हो, राउट्स एबाउट अनि यो भनेको एकाडेमिक होइन, यस्तो गरेँ राउट एकाडेमिक। ल अब हेर्नु है त, अब म यहाँनिर गएँ, हेर्नु त मेरो होम पेज खुलिरहेको छ, एबाउटमा क्लिक गर्दाखेरि एबाउट खुलिरहेको छ, एकाडेमिक पनि खुल्यो, इभेन्ट्स पनि खुल्यो होइन। यहाँ अब मलाई क्लाइन्ट्सले के भने भन्दाखेरि सर यो इभेन्ट्स जुन छ यो इभेन्ट्सलाई तपाईँले इभेन्ट्स भित्रको our इभेन्ट्सभित्रको इभेन्ट्स बनाइदिनु भने अरे, यसको राउट चाहिँ कस्तो बनाइदिनु, आवर इभेन्टभित्रको इभेन्ट यस्तो खालके बनाइदिनु भने अरे। अब यो गर्नुलाई प्रब्लम छैन। अब मैले बस एक ठाउँमा चेन्ज गर्नु पऱ्यो, कहाँ भन्दाखेरि म राउट्समा जान्छु, खालि यो राउट्स नेम इभेन्ट्स, उसलाई अबदेखि के चाहिएन, इभेन्ट्स चाहिएन, उसलाई के चाहियो, आवर इभेन्टभित्र इभेन्ट भन्ने चिज चाहियो अरे। मैले अरू ठाउँ कहीँ चेन्ज गर्नु परेन, यहाँ मैले जेसुकै चेन्ज गरे पनि त्यो भनेको चाहिँ इभेन्ट्स हो, ठिक छ। अब मैले यहाँनिर गएँ, अब म यहाँनिर क्लिक गरेँ, अब मैले इभेन्ट्समा क्लिक गरेँ भने हेर्नु त आवर इभेन्ट्सभित्र मेरो राउट्स के भयो, इभेन्ट्स भयो, ठिक छ। अब क्लाइन्ट्सले के भन्यो, सर मलाई यो एबाउट असलाई होइन एबाउट पेज नै बनाइदिनु भन्यो अरे, प्रब्लम छैन। कहाँ जाने, राउट्समा जाने। अब उसलाई एबाउट अस चाहिएन अरे होइन, यहाँ जेसुकै लेख्यौँ त्यो भनेको यो हो, हामीले उतानिर dynamic routes name routes use गरेको छौँ। अब उसलाई एबाउट मात्रै चाहियो भने अब प्रब्लम छैन। अब हामी ब्याक जान्छौँ, कन्ट्याक्टमा गएँ, मैले एबाउटमा क्लिक गरेँ भने एबाउट चेन्ज भइसक्यो। म होइन एकाडेमिक पेजमा गएँ होइन, यहाँदेखि पनि मैले यहाँ चेन्ज गरेँ छैन नि त, यहाँ क्लिक गरेँ भने म एबाउटमा गएँ। यति सजिलो छ है त नेम राउट्स। अनि एकपल्ट हेर्नु, हामी भोलि गएर प्रोडक्सन भर्जनमा हामी रियल जुन प्रोजेक्ट्समा काम गर्छौँ हामी नेम राउट्स नै युज गर्छौँ है त, स्ट्याटिक गर्दैनौँ। किन भन्ने कुराहरू स्ट्याटिक गर्नुभयो भने तपाईँलाई पछि प्रब्लम हुनसक्छ है। ल, अनि नेम राउट्सहरू हेऱ्यौँ, अनि यो पेजहरूलाई हामी डिजाइन गर्दै गर्दै जान्छौँ है। तपाईँहरूले टेलविन्ड हेर्नुभएको छैन भने, टेलविन्ड आउँदैन भने चाहिँ अलिकति प्रब्लम हुनसक्ला, तर टेलविन्ड त्यस्तो गाह्रो छैन। तपाईँलाई पहिलाको सिएसएस आउँछ भने, भेनिला सिएसएस आउँछ भने यो बुझिहाल्नुहुन्छ, आउँदैन भने पनि केही प्रब्लम छैन। तपाईँले यो लाराबलको मेन कन्सेप्ट्सहरू चाहिँ हेर्नु है त। अनि अहिले लाराकोनहरूमा ट्राई नगर्नु, अहिले भनेको चाहिँ तपाईँहरू ज्याम सर्भर नै इन्स्टल गरेर ट्राई गर्नु, ठिक छ। ल, अनि हेर्नु केही प्रब्लम छ, केही बुझ्नु भएको छैन भने तल कमेन्ट्स गर्नु है त। ल, आजलाई हामी यति गरौँला है त। अनि हाम्रो सन्डे चाहिँ हाम्रो भिडियो आउँदैन ल, सन्डे किन भन्दाखेरि स्याटरडे हाम्रो अफिस पनि छुट्टी हुन्छ, म पनि के के काममा बिजी हुन्छु, अलिकति भिडियो बनाउनु टाइम नमिल्ने भएको हुनाले म चाहिँ एक दिन अगाडि नै भिडियो बनाउँछु। त्यही भएर स्याटरडे चाहिँ हाम्रो भिडियो, स्याटरडे अरे सन्डे चाहिँ हाम्रो भिडियो आउँदैन। अनि मन्डे टु स्याटरडे चाहिँ हाम्रो भिडियो आउँछ है त। ल, अनि तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ, तपाईँहरूले बुझ्दै हुनुहुन्छ कि हुँदैन तल कमेन्ट्स पनि गर्नु है त। हुन्छ, ल आजलाई हामी यति गरौँला।